ल, अब यो एकचोटि ट्राई गर्नुभयो त अनि अहिले त्यहाँ छ भने गर्नु न। जस्तो कि हामीले जुन भागको चाहिँ यो ब्याकग्राउन्ड हटाउने हो त्यो चाहिँ सिलेक्ट हुनु पर्यो कि, सबैभन्दा मुख्य कुरा चाहिँ।
फेरि मैले यहाँ तपाईँले भन्दाखेरि यता ल्याएँ कि म गरिहालेँ ल।
गर्नु एकचोटि म्याजिक वान लिनु। अनि हजुरलाई यो ब्याकग्राउन्डको व्हाइटले अलिक गाह्रो भएको छ भने ब्याकग्राउन्डलाई हाइड गरिदिँदा पनि हुन्छ कि, जुन छ नि हाम्रो ब्याकग्राउन्डमा त्यसलाई हाइड गरिदिनु भयो भने जति भाग छ स्क्रिनमा त्यो मात्रै देखिन्छ कि।
हजुर।
अब व्हाइट भागमा सिलेक्ट गर्नु सबै, अनि व्हाइट सिलेक्ट गरेर डाइरेक्ट ब्याक स्पेस थिचिदिनु भयो भने हेर्नु त सबै डिलिट भइसक्यो नि।
हजुर।
अथवा तपाईँको अब डिलिट भयो तर ब्याकग्राउन्डमै व्हाइट छ भने अब डिलिट भएको हो कि होइन थाहा हुन्न नि त यस्तो अवस्थामा।
हजुर।
त्यो थाहा पाउनको लागि हामीले यो ब्याकग्राउन्डलाई हाइड गरिदियो भने थाहा हुन्छ। अथवा ब्याकग्राउन्ड अरू यसमा अरू कुनै कलर छ, रेडहरू छ, रेड कलरहरूको ब्याकग्राउन्ड छ भने त्यो अवस्थामा चाहिँ देखिन्छ हट्यो कि हटेन भनेर। चेक गर्नुभयो?
एकछिन ल, खोल गर्दैछु।
हुन्छ। अनि हजुर सञ्जीव सरले केही नबुझेको कुराहरू छ?
त्यस्तो नबुझेको त छैन सर, मैले चाहिँ प्र्याक्टिस चाहिँ त्यस्तो धेरै म टाइम नभएर सर मैले गरेकै छैन हो।
प्र्याक्टिस त गर्नु पर्यो कि बिर्सिन्छ फेरि।
काम प्र्याक्टिस चाहिँ गर्नुपर्ने, म भिडियो चाहिँ हेरिरहन्छु सर, तर यो प्र्याक्टिस चाहिँ कम्प्युटरमा बसेर चाहिँ गर्नै भ्याएको छैन।
हजुर
अब काम मेरो फेरि धेरै हुन्छ सर,
हजुर।
गर्ने कहिले 7 8 बज्छ, डेली काम छ, त्यही भएर खासै टाइम दिनु पाइरहेको छैन भोलि चाहिँ।
हजुर। अब हाम्रो यो हप्ता मात्रै हो है क्लास, अब 15 सम्म हो के अरे।
ए
अब 6वटा आज बाँकी, आज सकियो भने 5वटा बाँकी रहन्छ।
हुन्छ सर, पछि फेरि अर्को क्लास पनि गराउनुहुन्छ होला, पछि पनि अर्को ग्रुपमा गराउनुहुन्छ होला।
अब हुन्छ होला। अब मैले तत्कालै त्यो लाइसेन्सको गर्ने कि भन्ने विचार गरिराखेको छु, फिक्स त छैन।
ए
लाइसेन्सको रिटर्न टेस्टको लागि कि
ए
त्यो हुन पनि सक्छ अब तत्काल, अब अर्को महिनाबाट, तर फिक्स चाहिँ छैन।
कोरियनमा गराउनु राम्रो हो सर, इङ्ग्लिसमा गराउनु राम्रो हो त्यो लाइसेन्स?
कोरियन होइन इङ्ग्लिसमा, कोरियन त मलाई नै आउँदैन राम्रोसँग।
इङ्ग्लिसमा।
इङ्ग्लिसमा अब लाइसेन्सको लागि म आफूले नै इङ्ग्लिसमा दिएको कारणले जे होस् बेसिक इङ्ग्लिस बुझ्नेलाई नि कोरियनभन्दा इङ्ग्लिसमै सजिलो हुन्छ कि।
मैले पनि त्यो लाइसेन्सको इक्जाम त दिइरहेको थिएँ, मैले त्यो लाइसेन्स इक्जाम चाहिँ मैले लेखेँ चाहिँ मैले निकालेको थिएँ, ट्रायल चाहिँ म गइनँ सर दिनलाई, गएको छैन, लेखी चाहिँ निकालेको
हजुर। ट्रायल कटाउनु भयो, उसको दर्ता गर्नुभएको कस्तो, नेपालको लागि ट्रान्सफर गर्न लाउनु भएको, कन्भर्ट?
होइन होइन, नेपालको होइन, मैले नेपालको लाइसेन्स होइन, त्यत्तिकै यहाँ गएर ट्रायलमा दिन खोजेको, तर गएको छैन सर।
सर एकचोटि एकचोटि सर हेर्नु न यो कि त्यो सिग्नेचर त्यो हुनै भएन त।
ए हुन्छ। हजुर के भयो भन्नु त ल।
त्यो सिग्नेचर त गुगलबाट मैले कपी गरेर ल्याएँ है।
अलि ठुलो गराउनु न कन्ट्रोल टी गरेर। हजुरले फोटोसप सिक्ने हो भने युट्युबमा रेकर्डेड भिडियोहरू छन्, त्यो हेरेर सिक्नु न है। सन्तोष सरले कमेन्ट गर्नुभएको रहेछ। हजुरको देखाउनु त अलि जुम गर्नुभयो।
हजुर।
अब त्यसमा जुन सिग्नेचर छ नि त्यसलाई एकचोटि थिच्नु त, यता मुभ गर्नु त, यताउता
ए म
मुभ भइरह होइन।
हजुर।
त्यो कालो कालो के हो त्यो?
यो कालो कालो।
हजुर ए त्यो माउसको होला। अब म्याजिक वान्ड लिनु त, म्याजिक वान्ड।
मैले म्याजिक वान पनि लिएँ यहाँबाट।
हजुर
म्याजिक वान टुल लिएँ, त्यस पछाडि यहाँ क्लिक गर्दा
त्यो सेतो भागमा क्लिक गर्नु।
ए क्लिक गर्दा सबै यसरी पुरै
त्यसो हो भने हजुरको माथिनिर केही उस त अन छैन।
माथि सिम्पल अल लेयर सबै स्याम्पल अल।
स्याम्पल अल लेयर्समा चेक छ भने सबै हुन्छ के, स्याम्पल अल लेयरलाई अफ गर्नु यसको लागि।
ए ओ यहाँ चाहिँ चेक रहेछ के त।
अँ हजुर, अहिले भयो, भयो नि अहिले होइन?
गर्छु, कति ट्राई गरेँ भएन। अनि त्यस पछाडि
त्यो अब यसो हल्का आफूले नि यताउता तल माथि दायाँ बायाँ नि हेरिराख्नु पर्यो कि।
यो भयो।
हजुर,
अनि त्यस पछाडि अर्को यो के भन्छ त्यो ओ हामीले उयो गरेको थियो नि,
के
भन्छ हौ सर, यो यसो के अरे यो सिग्नेचरले यसो गरेपछि हटेपछि त
कलर फिल गर्ने?
कलर फिलर त त्यही कन्ट्रोल अल्ट प्लस ब्याक space होइन त त्यो भयो।
अँ हजुर हो, कन्ट्रोल अल्ट अथवा त्यहाँ हामीले कलर लिने फर्स्टमा यहाँ फरग्राउन्ड कुन कलर राख्ने त्यो लिने, अनि कन्ट्रोल अल्ट ब्याक स्पेस।
हजुर। अनि सर अर्को यो के भन्छ त्यो हामीले इरेजरले
हजुर
उताबाट ल्याउँदाखेरि सेम कलरलाई त्यो ब्याकग्राउन्ड हटाउनलाई त्यो ब्याकग्राउन्ड इरेजर टुल प्रयोग गर्नु भन्नुभएको थियो नि।
हजुर हजुर,
अनि त्यसो गर्दाखेरि त्यो के भन्छ त?
त्यसले सिग्नेचरलाई नि काम गर्छ। हेरौँ है त, अब जस्तो कि अहिले मेरो यहाँ ब्याकग्राउन्डको हाइड गर्नु यसलाई होइन,
हजुर।
अब हजुरसँग यहाँ म्याजिक इरेजर हो कि ब्याकग्राउन्ड इरेजर होइन कि म्याजिक इरेजर लिनु पर्यो।
ए ब्याकग्राउन्ड इरेजर होइन पो,
अँ magic eraser, magic eraser.
Magic eraser.
म्याजिकले चाहिँ अब जुन सिमिलर कलर छ त्यसमा थिचिदिनु भयो भने हटिहाल्छ।
हजुर।
हेर्नु त।
हट्यो हट्यो। यही यो पनि दिउँसोभर गरेँ त्यो म्याजिक ब्याकग्राउन्ड इरेजर हाले, गरे हुँदैन, गरे हुँदैन है।
हजुर।
अनि ए सिम्पल अल लेयर्समा चेक भइरहेको रहेछ, त्यही भएर भयो ल बुझियो।
अँ
सर यसलाई ठुलो सानो पार्न के अरे यसलाई चाहिँ मुभ गर्न चाहिँ अनि मुभै हो नि त सर यसले यो।
यो सिग्नेचर मुभ गर्नलाई अब हाम्रो ब्याकग्राउन्ड हटिसकेपछि अरू ठाउँमा थिचेर मुभ हुँदैन के, जुन यो ब्ल्याक अलि जुम गर्नु यसलाई, अनि जुम गरेर यो लाइनमा मात्रै सिलेक्ट हुनु पर्यो।
ए ए
जस्तो कि अब हाम्रो त अहिले त यहाँ कुनै नि ब्याकग्राउन्डै छैन नि त, यतातिर समात्दाखेरि यो मुभ हुँदैन के, सिलेक्ट हुँदैन। जुन कालो भाग हामीले देखेको भागमै थिच्नु पर्यो।
ए हो रहेछ।
अब तपाईँहरूका घरिघरि यस्तो सानो हुन्छ नि त, यो सानो भएको बेलामा त अब कहाँ थिचिन्छ, माउसले थिच्दै थिच्दैन यसलाई। अब हामीले जुम गर्नु पर्यो, जुम गरेर बल्ल यसरी सार्न मिल्छ, अथवा कन्ट्रोल टी गरेर हल्का ठुलो सानो बनाउनु पर्यो। यो भयो होइन।
हजुर।
अब आज चाहिँ हामीले थम्बनेलको डिजाइनहरू गरौँ है त, अथवा कि भिजिटिङ कार्डको गर्ने हो।
सर त्यो वेडिङ बिहेको फोटोहरू एडिटिङ गर्छ नि, हो त्यस्तो पनि एडिटिङ गरेर सिकाउनु न बिहेको फोटोहरू।
हजुर, भन्नाले त्यो ब्यानरहरू
बिहेमा तपाईँको के अरे जस्तो बेहुला बेहुलीको मात्रै फोटो त अर्को कहाँ कहाँ रसीमा राखेर गर्छ नि।
अर्को सिन राखेर
वेडिङ फोटोहरू के अरे गर्छ नि त त्यो के अरे एडिटिङहरू,
ब्याकग्राउन्ड चेन्ज गरेको कि कस्तो?
ब्याकग्राउन्ड चेन्ज गर्ने, अनि तपाईँको वेडिङको ब्यानरहरू बनाउँछ नि त्यो सबै।
जस्तो कि गुगलमा हेरेर स्याम्पल दिन सक्नुहुन्छ मलाई?
वेडिङको छ, वेडिङ ब्यानरै बनाउँछ, वेडिङको ब्यानरहरू हुन्छ नि, ब्यानर बनाउँछ नि शुभ विवाह लेखेर।
हजुर हजुर, यस्तो यस्तो टाइपको।
हजुर हजुर, यस्तै यस्तै टाइपको।
ए हुन्छ, अब एउटा डिजाइन लिनुपर्छ पहिला। यस्तो हो कि अब एउटा हामीले प्रिसेट लिनु पर्यो नि त, कस्तो बनाउने भन्ने, अनि त्यही अनुसार गर्न सजिलो हुन्छ नि त। यस्तो यस्तो टाइपको
वेडिङ
यो उसमा नि पाउँछ कि सबै हामीले प्रिसेटहरू गुगलमा खोज्ने भने अनि त्यसमा एडिट गर्न नै मिल्यो।
जस्तो शुभ विवाह लेखेको ब्यानर हुन्छ नि, ब्यानर त्यो गाडीहरूमा टाँस्छ अनि तपाईँको त्यो गेटमा टाँस्छ नि, हो त्यस्तो खालको,
अँ ए हजुर त्यस्तो।
यस्तो खालको सर।
यस्तो यस्तो टाइपको। यसको लागि अब हेरौँ है त, यही फोटो हेरौँ है त। जस्तो कि त्यस्तो साह्रै गाह्रो छैन यो यिनीहरू। यसमा के गरेको छ त भन्दाखेरि अब सबैभन्दा फर्स्टमा बुझ्न पर्यो है तपाईँहरूले। अब ब्याकग्राउन्ड चाहिँ अब रेड वाला ग्रेडियन्ट छ है। अनि अब त्यस पछाडि यहाँनिर ब्रस, अब यहाँनिर यो चाहिँ शुभ विवाह लेखेर यस्तो कर्भ टाइपको ले गर्यो होइन। मैले अस्ति पनि त्यो वनभोज कि के कोमा बनाएको थिएँ होइन। अनि यहाँनिर यो कलश
सर यसलाई स्टाइल चाहिँ कति कतिमा लिने? त्यो सेम सधैँ त्यो A4 हो यस्तो गर्न लिने?
होइन, यसको लागि चाहिँ हामीले साइज लिनु पर्यो ब्यानरको, कति इन्चमा लिने हो कि फिटमा लिने। फिटमा हुन्छ नि त, अब ब्यानर त अलि ठुल्ठुलो हुन्छ नि त,
हजुर।
5 फिट बाई 3 फिट त्यसरी, अथवा इन्चमा लिएर पछि ठुलो गर्न मिल्यो नि त। 5 बाई 3 को लिँदा हुन्छ यस्तो वालालाई चाहिँ
अहिले प्रिन्टमा गएर 5 बाई 3 को।
इन्चमा। हजुर हजुर। अनि त्यस पछाडि यो यता र यता भएको यो चाहिँ हामीले गुगलबाट यो बाजा साजा कलश के खोजेर लिएर आउने हो होइन। अनि यहाँनिर यो केराहरूको पनि यो गुगलमा खोज्ने हो, अहिले बनाएर नि हेर्छौँ है। अब यहाँ बिचमा दुईटा फोटो राख्यो, फोटोलाई क्लिप मास्क गरिदियो होइन। अनि यहाँ बिचमा यो गणेशको पनि उसबाट गुगलबाटै आयो। अब यहाँ नाम लेख्यो, नाम लेख्यो, नाम, अनि तल स्वागतम। ल अब यसैलाई गरी हेरौँ है त।
यो फोटो सर वाट्सएपमा नि पठाउनु न।
यो फोटो
हजुर त्यतिखेर।
यो त अब डिजाइनको मात्रै भयो,
ए हजुर।
अब सबै लिएर आउनुपर्छ। अब फर्स्टमा साइज लिनु है तपाईँहरूले 5 बाई 3 को। अब सबैभन्दा फर्स्टमा त हामीले ब्याकग्राउन्डलाई लास्टमा राखौँला है, फर्स्टमा राख्दा अलिक गाह्रो हुन्छ टाइपहरू गर्न। अब सबैभन्दा फर्स्टमा शुभ विवाह लेखेको छ होइन।
5 बाई 3 इन्च दिनुभएको लागि 5 by 3, 5 by 3 inch sir, 5 by 3 inch.
हजुर इन्चमा लिँदा भयो हुन्छ। शुभ कस्तो शुभ विवाह, ओके।
सर यो तपाईँ अस्ति तपाईँले सिकाउनु भएको थियो नि, तपाईँ इङ्ग्लिसबाट नेपाली टाइप गर्नुलाई के भन्नुभएको थियो?
फर्स्टमा रोमन टु युनिक,
रोमन र युनिकोड।
अनि युनिकोड टु फेरि प्रीति। जस्तो कि यहाँनिर भएको जस्तो कर्भ जस्तो फन्ट बनाउनु पर्यो भने हामीले यहाँबाट यो आर्क लिने हो कि, हेर्नु त त्यो ब्यानरको जस्तै बनिहाल्यो नि यहाँनिर।
युनिक सर, त्यो एकचोटि भन्नु त, युनिक टु के पो, रोमन के पो भन्नु,
Roman to Unicode converter.
Roman एउटा चाहिँ कस्तो पो फेरि यो नेपालीमा
हजुर,
इङ्ग्लिसमा यो त खास यो त के युजको लागि पो के अरे इङ्ग्लिसमा लेखेर यता नेपालीमा आउँछ अनि यो
इङ्ग्लिसको लागि नेपाली बनाउनको लागि हजुरहरूले नेपाली फन्ट टाइप सिक्नु पर्यो है
त्यो चाहिँ अलिक
टाइपशालाबाट। मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई।
यहाँबाट
शुभ विवाह तलनिर स्वागतम।
सर यो तपाईँले यो चाहिँ कसरी गर्नुहुन्छ? जस्तै त्यो शुभ विवाहको त्यो के अरे त्यो फोटो पनि राख्नु भएको छ, अनि त्यसैमा फेरि लेख्नुहुन्छ, त्यो फेरि व्हाइट कलरमा लेख्नुहुन्छ।
यो त हामीले यो यहाँ माथिनिर राखेको हो कि घरिघरि हेर्न मन लाग्दा मात्रै प्रिभ्यू गर्ने, नत्र हाइड गर्ने हो कि।
माथि भन्नाले कता माथि?
यही लेयरमै राखिराख्ने, यो प्रिसेटलाई नि यहीँ राखिराख्ने।
हजुर।
अब घरिघरि हेर्नुपर्छ नि त कहाँ के छ भनेर, त्यो हेर्नु बेलामा यहाँ मेरो माउस देख्नु भयो होइन, त्यो हेर्न परेको बेलामा यहाँनिर अनहाइड गर्ने हेर्ने, अनि फेरि ओके भएपछि काम गर्दै जाने।
हजुर।
फेरि अब केही चाहियो हेर्ने, अनि हाइड अनहाइड गर्ने हो कि यहाँ राखेर।
अस्ति अर्को लेयर वान कपी।
हामीले जति पनि यहाँ राखिराख्न मिल्छ कि, राखेर पछि आवश्यक पर्दा प्रिभ्यू देखिने नत्र नदेखिने गराउन नि मिल्यो नि त। अब यसलाई के भन्छ त यो केरालाई? बनाना। यो गुगलमा आफूले खोज्न पनि जान्नुपर्छ है, कस्तो हो राख्ने।
किन मेरो टाइपिङ भइरहेको छैन त?
हजुर,
मेरोमा टाइपिङ भइरहेको छैन, किन होला यस्तो हो?
टाइप भइरहेको होइन
हजुर।
केमा? फोटोसपमा
हजुर हजुर।
टाइप टुल लिनुभयो?
टाइपिङ त फेरि अर्को नयाँमा गर्नु पर्यो।
धेरै ठुलो भयो कि अथवा धेरै सानो भयो कि?
यो तपाईँको 18 पिटीमा छ, 18 पिटीमा पनि सानो ठुलो हुन्छ।
हजुर,
18 पिटीमा छ, 18मा।
ठिकै छ त। टाइप गर्दा कलर व्हाइट लिनुभयो कि? टाइप टुलमा कलर कुन छ?
कलर कहाँबाट, कलर त कहाँबाट पो निकाल्छ? ए यो व्हाइटै छ सर, हो रहेछ सर।
टाइपबाट यहाँ माथि आउँछ नि कलर।
हो, सही हो सर। ए हो रहेछ सर।
गर्दा गर्दा गर्दै पुरै उ भइहाल्छ यहाँ।
कलरै व्हाइट लिनुभयो होला, अनि व्हाइटमा व्हाइट देखिन नि त।
मैले यो शुभ विवाह लेखेर यहाँ चाहिँ टाइप यहाँ लेखेँ, यहाँ चाहिँ युनिकोडमा तपाईँको यहाँ चाहिँ कृति फोनमा चेन्ज गरे पनि हुँदैन, च्याट जिपिटीबाट लेखेर ल्याएर पनि भएन, यहाँ चाहिँ गरेँ मैले।
सर त्यो अलिक उताबाट त्यो रोमनबाट शुभ विवाह लेखेर ल्याइयो, अनि यता फेरि हाम्रो यो फोटोसपमा त्यो कपी पेस्ट गर्दाखेरि शुभ विवाह लेख्दाखेरि शुभ विवाहलाई शुभ विवाह जस्तो टाइपको बनेर आउँछ त।
हजुर हजुर, त्यो फन्ट मिलेन होला नि त। त्यो त्यस्तो आयो भने त्यो बढी भएकोलाई डिलिट गर्नु न।
ओके।
बढी भएकोले कसरी डिलिट गर्नु?
अब जस्तो कि फन्ट हटाउने कि एउटा एउटा, अब तपाईँले टाइप गरेर लिएर आउनुभयो
हजुर
विवाह
हजुर
यसरी छ। अब यहाँनिर क क बढी आयो भने यति दुईटा फन्टलाई मात्रै डिलिट गर्न मिल्यो त। यसरी माउस क्रसर यता लिएर आउने अनि एउटा एउटा डिलिट गर्ने।
हजुर।
त्यही मोबाइलमा जसरी हामीले फन्ट बढी भयो भने डिलिट गरिन्छ त्यस्तै त हो नि।
ए तर सर यो युनिकोड के त्यो तपाईँको त्यो Roman to Unicode Nepali converter भनेको त्यो गरिसके पछाडि फेरि यसलाई प्रीतिमा नि फेरि लानुपर्ने हो।
अँ हो। अब जस्तो कि तपाईँहरूलाई एउटा कुरा थाहा छ, अब यो हामीले फोटो त लिएर आइयो होइन,
हजुर,
अब यतापट्टि त मिल्यो, यतापट्टि यो राख्न खोजेको मिलेन नि त। अब यसलाई यता घुमाउने कसरी हो थाहा?
त्यो कस्तो छ सर?
अब यो मैले यहाँ स्क्रिनमा हेर्नुभएको नि होइन, अब यो ब्यानरमा त यता र यता फर्केको छ नि यो केराको बोट।
ए हजुर हजुर। हो।
अब हामीले यसमा नि यता र यता फर्काउन पर्यो, तर फोटो त आयो। अब यतापट्टिको भागमा कसरी राख्ने त? यसरी राख्दा त भएन, मिलेन। यसरी राखिदिने यसलाई।
त्यो त भएन।
ए त्यसलाई
अब कसरी यता फर्काउने त? कन्ट्रोल टी गर्ने अनि राइट क्लिक गर्ने होइन, अनि त्यस पछाडि यहाँनिर फ्लिप हरिजेन्टल भन्ने छ। अब फ्लिप गरिदिने हो के, ठ्याक्क 90 डिग्रीमा फ्लिप भएर आउँछ। अब हेर्नु त यता र यता फर्क्यो नि हाम्रो फोटो, एउटै फोटो एउटै इमेज यताउता फर्काउन मिल्यो के, बुझ्नुभयो नि होइन?
हो सर, बुझ्यो।
अब हामीलाई गणेशको फोटो चाहिने रहेछ। अब गुगलमा यस्तो कुराहरू खोज्नु पर्यो भने तपाईँहरूले क्लिप आर्ट भनेर खोज्नुभयो भने यस्तो ब्याकग्राउन्ड नभएको इमेजहरू आउँछ के। अघिको त्यो केराको वाला नि पठाइदिउँ तपाईँहरूलाई।
हुन्छ।
अब गणेश क्लिप आर्ट भनेर हानेपछि यस्तो आउँछ। अब यहाँनिर हेरेर कुन राख्ने हो त्यो एउटा फोटो सिलेक्ट गरेर राखिदिँदा हुन्छ कि। अब बिचमा यो फोटो छ।
गणेशको फोटो।
अब यहाँ मान्छेको फोटो नि राख्ने हो भने एकै ठाउँमा राख्ने कि छुट्टा छुट्टै राख्ने होइन। यहाँ फोटो राख्नको लागि मैले गोलो इलिप्स टुल लिएर अथवा यस्तोमा बनाएर अथवा दुईजनाको एउटैमा फोटो राख्ने हो भने यस्तो लभको सेपभित्र बनाएर राख्दा नि हुन्छ, अथवा सिङ्गल सिङ्गल राख्ने हो भने यहाँ दुईटा फोटो राख्नको लागि ठाउँ छुट्याउँ है त। दुईटा फोटोको लागि यहाँ ठाउँनिर पनि भइसक्यो होइन। अरू के छ, अब नाम लेख्नु पर्यो तल।
सर त्यो केरालाई उताबाट ल्याएर त्यो के त्यो ऊ चाहिँ त्यो ब्याकग्राउन्ड चाहिँ हटाइदिने हो।
हटाइदिने हो।
त्यो सेम कलर हुँदाखेरि अघि जस्तो बेला हटाउँदा नि हुन्छ।
त्यही म्याजिक वान लिएर हटाइदिँदा हुन्छ।
ए
जस्तो कि हामीलाई ब्याकग्राउन्डमा एउटा रेड कलर चाहियो हैन, यस्तै टाइपको ग्रेडियन्टै बनाऊ है त। यही फोटोबाट दुईवटा कलर सिलेक्ट गर्न मिल्यो हामीले। अनि यसलाई हाइड गरेर ब्याकग्राउन्डमा ग्रेडियन्ट न्यू लेयरमा दिनु ल। ओके रेडियल,
सरले ग्रेडियन्ट गर्नुभयो यो कलरले?
हजुर हजुर, रेड अलिक बढी, हजुर
ग्रेडियन्ट चाहिँ न्यू लेयर लिनुभयो कि न्यू लेयर लिने, न्यू लेयरमा
न्यूमा, हजुर
ग्रेडियन्ट।
ग्रेडियन्ट चाहिँ यो रेडियल लिँदा हुन्छ। जस्तो कि अलिअलि आकार आयो होइन। अब यो टेक्स्टको कलर चाहिँ येल्लो छ, हामीले यो टेक्स्टलाई चाहिँ येल्लो दिनु पर्यो।
मेरो पुरै ग्रेडियन्ट गर्दा मेरो पुरै छोपिन्छ त।
त्यो तल हुन पर्यो नि त लेयर ग्रेडियन्ट त एकदम ब्याकग्राउन्ड भन्दा माथि।
ए
अब यसमा ड्रप स्याडो पनि दिन मिल्यो हामीले ब्ल्याक।
सर
हजुर
त्यो अघि तपाईँले त्यो फ्लिपमा गएर ओरिजिनललाई उ गर्नुपर्छ भन्नुभयो, त्यो चाहिँ कतापट्टि क्लिक गरेर फ्लिपमा जाने?
फ्लिप कन्ट्रोल टी गर्ने
हजुर।
अनि राइट क्लिक गर्नु अनि flip
Flip original, flip vertical original, flip original.
भयो।
भयो।
अब कलरलाई येल्लो गराउन त आउँछ नि यहाँबाट होइन, ड्रप स्याडो हालिदिने। हेर्नु त अब अलिअलि आकार आइसक्यो।
अब गणेशको फोटो।
फोटो मैले त्यहाँ पठाइदिएको छु। अब नाम लेख्नु पर्यो। ल अब यहाँ दुईटा फोटो, नाम। अब नाममा पनि केही तल यस्तो सेपहरू राख्ने नि मिल्यो। सेपलाई व्हाइट, बाँकीहरू अब गणेशको त्यो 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 माथिपट्टिको त्यो फोटो छ त गुगलमा।
अब त्यस पछाडि
बाजा गुगलमा खोज्नको लागि अलिकति गाह्रो हो। खोज्नको लागि तपाईहरुले के हो चाहिएको, कलश हो भने कलश क्लिप आर्ट भनेर सर्च गर्न मिल्छ कि।
तपाईँले त्यो फ्लिप गर्न कसरी भन्नुभयो तपाईँले यो फोटोलाई फ्लिप गर्नलाई?
फ्लिप गर्नलाई कन्ट्रोल टी गर्ने अनि राइट क्लिक गर्ने
कन्ट्रोल टी टी गरे टी गर्ने।
हजुर।
अनि फ्लिप होरिजेन्टल र भर्टिकल भन्ने आउँछ। भर्टिकल गर्नुभयो भने तल माथि फ्लिप हुन्छ, होरिजेन्टल गर्नुभयो भने दायाँ बायाँ फ्लिप हुन्छ कि।
कन्ट्रोल टी गरेर कन्ट्रोल Flip vertical, flip horizontal. Okay.
Colour
त्यस पछाडि
सर, मेरो त भयो त मेरो ग्रेडियन्ट चाहिँ फिलै भएन सर, त्यो न्यु लेयरमा नि तपाईँको लिँदाखेरि पनि।
ग्रेडियन्टमा हजुरको यस्तो भयो होला, यहाँ ग्रेडियन्टमा जानु, ग्रेडियन्टमा गइसकेपछि यहाँ माथि एउटा अप्सन आउँछ नि, यसमा गएर हाम्रो फरग्राउन्ड कलर र कुन कलर छ त्यसमा सिलेक्ट गर्ने हो कि। फर्स्टमा
ए, ग्रेडियन्टमा गएर।
दुईवटा कलर लिएर यहाँ माथि ग्रेडियन्टको सिलेक्ट गर्ने अप्सन आउँछ नि त, बेसिकमा थिचेर यो हाम्रो फरग्राउन्ड र ब्याकग्राउन्डमा जुन कलर छ त्यसलाई थिचिदिनु भयो भने अनि ठ्याक्कै त्यही आउँछ।
हजुर हजुर।
के यो चाहिँ के गर्दाखेरि सर?
यो ब्याकग्राउन्डको ग्रेडियन्ट टाइपको राख्नु पर्यो भने के
त्यो बेसिकमा क्लिक गरेपछि त्यहाँपछि तपाईँको फरग्राउन्ड ब्याकग्राउन्ड।
कलर त्यहाँ हाम्रो जुन कलर छ नि फरग्राउन्ड र ब्याकग्राउन्डमा हो त्यही कलर सिलेक्ट गर्ने आउँछ।
हजुर। म रेड कलर सिलेक्ट गरेँ भनेदेखि अब यहाँनिर अब
रेड र हल्का येल्लो येल्लो टाइपको गर्नु न।
सर, त्यो ग्रेडियन्ट गर्दा मेरो पुरै फोटै जान्छ क्या सर।
फोटो जान्छ हजुरको। यस्तो भएको हो के भएको भन्दा हजुरले जुन ग्रेडियन्ट लिनुभयो त्यो सबैभन्दा माथि टपको लेयरमा लिनुभयो के। टपको लेयरमा लिँदाखेरि त अब छोप्यो नि त यसले अरूलाई, त्यो सबैभन्दा तल लानु पर्यो त्यो भागले, त्यो लेयरलाई।
होइन, ब्याकग्राउन्ड भन्दा म एक लानु पऱ्यो नि त मैले यसलाई। ब्याकग्राउन्ड भन्दा एकछिन मात्रै ब्याकग्राउन्ड पनि लान्छ सर।
हजुर हजुर
ब्याकग्राउन्ड एकैछिन मात्रै लान्छ ब्याकग्राउन्ड त।
हजुर
ब्याकग्राउन्ड भन्दा एक स्टेप मात्रै लानु पऱ्यो भने त मैले यसलाई।
हजुर। अथवा यस्तो गर्नु न, अब तपाईँले यहाँनिर ग्रेडियन्ट दिनुभयो, अब यसरी पुरै छोपियो होइन मानिलिउँ।
हजुर। हो हो।
अब तपाईँले किबोर्डमा चाहिँ कन्ट्रोल सिफ्ट र लेफ्ट एरो थिचिदिनु त एकैचोटि तल जान्छ, लास्टमा पुग्छ कि। कन्ट्रोल सिफ्ट र अनि लेफ्ट एरो थिचिदिनु भयो भने एकैचोटि तल जाने भयो, नत्र कन्ट्रोलसँग लेफ्ट एरो एरो गर्दै तल माथि लान मिल्छ कि। बाजाको अलिक कलरवाला ल
सर त्यो बर बधु लेख्नु भएको छ नि, त्यो बर बधु लेख्दाखेरि चाहिँ ठ्याक्क त्यो ऊबाट लेख्नु भएको छ, त्यो रेक्ट्याङ्गल टाइपको दिएर, त्यो चाहिँ कसरी?
हजुर हजुर, त्यो उस गरेको लिएको होइन, पछि राखेको हो कि। यो भाग मात्रै मैले यहाँबाट रेक्ट्याङ्गल लिएर राखेको हो कि।
यसको यो टेक्स्टको तलनिर राखेको।
ए भएपछि त्यो लेखेर राख्नु अनि त्यो रेक्टेङ्गल त्यो मात्र लिएर त्यसरी राख्नुभएको।
हजुर हो।
अनि माथि त्यो गोलो गोलो त इलिप टुल इलिपबाट बनाउनु भएको।
इलिप्स यहाँ फोटो राख्नको लागि ठाउँ हो कि। अब हामीले फोटो ल्याएर यसभित्र क्लिप मास्क गरिदियो भने फोटो आउँछ नि त।
ओके।
फोटोको लागि राखेको त्यो। अब नर्मल्ली एउटा सिम्पल ब्यानर बन्यो त। अब अरू के छ यहाँ?
बरलाई
बिचमा एवं लेखेर रहेछ, एवं पनि लेखिदिउँ है त, एवं। जस्तो कि यहाँनिर यो हल्का देखिएन। अब यसमा हामीले आउटर ग्लो अथवा स्ट्रोक आउटर ग्लो दियो भने हल्का देखिन्छ है। अब हेर्नु त, आउटर ग्लो भयो, साइज थोरै बढ्यो, ओपासिटी। अब कलर कुन राख्ने त? व्हाइट, साइज ओके, फेरि गइगयो। एकैछिन गर्दै गर्नु ल।
हुन्छ।
ल भइरह हजुरहरूको
हजुर।
हुँदैछ?
हुँदैन सर।
हुनु चाहिँ हुँदैछ। त्यो म त त्यो वर वधु लेख्नेसम्म मात्र पुग्दैछु, त्यो केराहरू राखेर अनि त्यो गणेश राखेर अरू अरू त अझ अरू त त्यो तलसम्म त पुगेको छैन तपाईँले गर्नुभएकोसम्म त।
हजुर हजुर, लगभग यस्तै हो के। अब के हो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले यहाँनिर जुन डिजाइन हेरे पनि त्यसमा कुन कसरी बनेको छ भन्ने मात्र बुझ्नुभयो भने बनाउन सकिन्छ के।
सर एकचोटि यो तपाईँको के भन्छ ग्रेडियन्ट लगाइसकेपछि होइन सर, अनि हामीले त्यो ग्रेडियन्ट लगाएपछि फेरि त्यहाँबाट पिक्चर सार्यौँ भनेदेखि त्यसको त्यो ग्रेडियन्टको त्यो हटाउँदाखेरि चाहिँ त्यो बस्दो रहेछ है पछाडिको।
हजुर
जस्तै इलिप्सबाट हामीले त्यो इलिप्स सार्यो भनेदेखि ग्रेडियन्ट लगाएपछि इलिप्स सार्यो भने पछाडिको त्यो भाग बस्दो रहेछ क्या ब्याकग्राउन्डको व्हाइट जस्तो।
के भन्नुभयो मैले अलि बुझिनँ।
ग्रेडियन्ट हामीले जब गर्छौँ ग्रेडियन्ट लगाएपछि होइन सर, ग्रेडियन्ट लगाएपछि हामीले इलिप्स बनाएको छ, इलिप्स त्यो सार्दाखेरि चाहिँ तपाईँको पछाडिको त्यो भाग सर्दो रहेछ क्या, देखिँदो रहेछ पछाडिको ब्याकग्राउन्ड।
हजुर, ए त्यसलाई यस्तो गरिदिनु न, यो जुन ग्रेडियन्टको भाग छ नि यसरी सर्यो भन्नुभएको, यसरी
होइन होइन सर, तपाईँको त्यो इलिप्सहरू सार्नु त, इलिप्सलाई सार्नु, इलिप्सलाई त्यो गोल गोल सार्नु त।
इलिप्स त पछि छुट्टै राखेको।
मेरोमा त इलिप्स सार्दाखेरि त के अरे त्यसको ऊ देखिँदो रहेछ सर, त्यो पछाडिको ब्याकग्राउन्ड चाहिँ व्हाइट देखिन्थ्यो, देखिन देखिन त।
त त्यो बरबधुलाई त्यो क्लिप मास्क गरेर भित्र हाल्ने हो।
हजुर हो, फोटो मात्रै राख्ने हो क्या। हजुरले ग्रेडियन्टमा न्यू लेयर लिएर राख्नु भएन र?
न्यु लेयर राखेर राखेको सर भएन सर।
यो सार्दाखेरि व्हाइट देखियो अरे यहाँनिर।
मेरो यस्तो देखाइल देखाइल।
हजुरले त्यो सबै उस नगरिकन गर्नुभयो होला कि क्लिप मास्क जस्तो टाइपको हुन्छ नि, जुन भाग देखिएको छ त्यसमा मात्रै हुने गर्नुभयो कि, नत्र फेरि अर्को नयाँ लिनु न ग्रेडियन्ट लास्टमा न्यू लेयरमा। अथवा अब यसरी सरेको हो भने त, यसरी यताउता सरेको हो भने चाहिँ यसलाई लक गरिदिनु भयो भने सर्दैन होइन।
हजुर हजुर।
अब यस्तोमा खाली देखिएको हो भने त हजुरले सिलेक्ट भएको थियो कि त्यो ठाउँमा केही डिसलेक्ट केही भएको बेलामा पर्न सक्छ।
गयो।
वाट्सएप के भएछ?
कस्तो यार। हालेको।
अब भयो त नि।
हुँदैछ।
अब जस्तो कि हामीले यो फोटो यस्तो राउन्ड राउन्डमा यस्तो बाहिर सर्कलहरू केही डिजाइन जस्तो छ नि, यस्तो पनि राख्न चाह्यो भने मिल्छ। फ्लावर अब जस्तो कि मैले अहिले यो फोटो लिएँ, अब यो फोटोको नि सबै ब्याकग्राउन्ड व्हाइटलाई डिलिट हटाउनु पर्यो। अब जस्तो कि मैले एउटा इमेज राखेँ है त, यसमा क्लिप मास्क गरेर इमेज यहाँनिर अहिले जस्ट उसको लागि एउटा फोटो राखेँ मैले।
Clip mask. अब यो जस्तै यसको जस्तै फ्लावर यसमा पनि कपी गरेर राखिदिन मिल्यो कि। अब यसरी टेक्स्ट घुमाएर लेख्न सक्नुभयो तपाईँले।
माथि उमा गएर मार्क्स के अरे हजुर त्यो चाहिँ लेखियो।
हजुर हजुर। अब हजुरहरूको यो फन्टमा यस्तो ग्याप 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 आयो, किन ग्याप आयो?
सर त मैले के अरे
उताबाट ल्याएको भएर हो कि यहीँ टाइप गरेको भए अलि उस हुन्थ्यो।
हो सर, टाइप च्याट जिपिटीमा टाइप गरेर ल्याएको हो सर त्यस्तो।
हजुरको ग्रेडियन्ट चाहिँ राउन्ड भएन त के, हजुरले यस्तो गर्नुभएछ कि, जस्तो कि ग्रेडियन्ट लिँदाखेरि यो रेडियल नगरी लिनियर गर्नुभएछ कि।
ए रेडियल गर्नुभयो
रेडियल गर्नुभयो भने बिचबाट आउँछ नि त।
ग्रेडियन्ट गर्दाखेरि।
रेडियल हजुरले अहिले चाहिँ यस्तो लिनियर भएर यस्तो टाइपको बन्यो हजुरको होइन।
हजुर
अब रेडियल भएको भए यस्तो टाइपको बिचबाट बन्छ। अब बिचमा व्हाइट चाहिएको हो भने यो कलरलाई तलमाथि गरेर
हजुर हजुर।
कस्तो टाइपको चाहिएको कलरलाई चेन्ज गरेर अनि तान्नुभयो भने यस्तो गोलो बन्छ कि रेडियल हो भने।
सर लेयरलाई तलमाथि गर्न के गर्ने भन्नु त कि यो कन्ट्रोलसँग
ए कन्ट्रोलसँग यो ब्राकेट के लेफ्ट र राइट ब्राकेट, लेफ्टले तल झार हाल्छ, राइटले माथि माथि लैजान्छ।
लेयरमा क्लिक गरेर कन्ट्रोलसँग
हजुर हजुर।
सर हामीले त्यो के अरे त्यो इलिप्सको भित्र गर्नलाई भने चाहिँ हाम्रो त्यो लेयर त्यो फोटोको लेयर माथि हुनुपर्छ तल हुनुपर्छ
इलिप्सको के गर्दाखेरि
क्लिक गर्नु त्यो क्लिप मास्क गर्नलाई
फोटो इलिप्सभित्र हाल्नलाई इलिप्सभन्दा माथि हुनु पर्यो फोटो।
फोटो चाहिँ यसो माथि हुनु पऱ्यो होइन।
हजुर, जुन भित्र राख्ने हो त्यो भागको माथिनिर हुनु पर्यो फोटो चाहिँ।
इलिप्समा गर्नु त अल्टसँग गर्नु पर्यो नि। कहाँ गएन? सर इलिप्स माथि हुनु पऱ्यो कि लेयर? त्यो लेयरको माथि हुनु
फोटो माथि हुनु पर्यो, इलिप्सको माथि।
पऱ्यो? सर मेरोमा चाहिँ त्यो फोटो देखिन्छ त, त्यो के भएर हो सर?
फोटो धेरै ठुलो भयो कि?
म त यो त फोटो देखिनु पर्ने हो नि त, तपाईँको त देखिँदैन त। मैले फेरि स्क्रिनसट गरेर पठाउँछु ल।
ल
सर त्यो इलिप्सबाट त्यो गोलो त्यो लिँदाखेरि हामीले त्यो फिलबाटै लिने हो सेपमा राखेर।
फिल नलिँदा नि हुन्छ।
त त्यो तपाईँकोमा अघि रातो थियो र नि।
फिल त जुन भयो नि हुन्छ कि, हामीले क्लिप मास्क गर्नलाई त
हजुर
फिल जुनसुकै भयो भने जस्ट यो माथि राख्ने हो नि त हामीले।
हजुर।
खोइ हजुरको के पठाउनु भयो?
एकपल्ट हेर्नु त। हजुर हजुर, त्यो मैले त्यो तपाईँको लेयर।
ए हजुरले यस्तो गर्नुभयो कि त्यो इलिप्सलाई के गर्नुभयो भन्दाखेरि इलिप्स चाहिँ फिल छैन, स्ट्रोक मात्रै छ क्या हजुरको।
हजुर।
स्ट्रोक हटाएर फिलमा राख्नु के,
ए तेरिका,
दुइटैमा स्ट्रोक मात्रै छ, फिल हुनु पर्यो।
ओके, स्ट्रोकमा भएको इलिप्स परेन र यसलाई
स्ट्रोक पर्यो।
अब यतिकै गर्न फेरि नयाँ लिनुपर्छ यसलाई मैले अब इलिप्स चाहिँ यसलाई।
त्यसलाई यस्तो गर्दा नि हुन्छ, फर्स्टमा त्यो इलिप्समा सिलेक्ट गर्नु, जुन हजुरको इलिप्स छ नि, अनि यहाँनिर इलिप्समा गएर यो फिलमा चाहिँ कलर दिनु, यो स्ट्रोकलाई चाहिँ नन गर्नु।
हजुर हजुर हजुर, इलिप्स यसलाई सेपमा छ, यसलाई चाहिँ मैले सर यो इलिप्स चाहिँ सेपमा लिनु पऱ्यो कि पाथ लिनु पऱ्यो?
सेप नै हो, सेप नै हो।
सेपमा लिनु पऱ्यो। यसलाई फिललाई चाहिँ नन गर्नु पऱ्यो नि त।
फिललाई चाहिँ कलर, स्ट्रोकलाई नन।
ए फिललाई चाहिँ कलर गर्नु पऱ्यो।
हजुर
ए त सेट भएन त।
हजुर,
ए इलिप्सलाई सेट गर्नु पर्छ सुरुमा हामीले इलिप्समा सेट गर्नु,
हजुर, इलिप्समा।
अनि त्यो इलिप्स जानु पऱ्यो। त्यसपछि भनेको फिललाई चाहिँ कलर,
तर त्यो फोटो हाल्नुभएको दुईजनाको त्यो फोटो पनि पठाइदिनु न वाट्सएपमै।
त्यसलाई चाहिँ
ए यो दुईटा फोटो।
त्यतिर सजिलो हुन्छ नि त।
ओके, अरू कुन कुन छ?
यो पनि
कपी।
साउन्ड सानो बनाउन।
बल्ल
ल एउटा यो ब्यानर बन्यो होला होइन,
हजुर अनि
यति भयो। अब फोटोहरू सेम भएन, अब सेम खोज्नको लागि गुगल लेन्सबाट त्यही फोटोलाई, अब जस्तो कि हामीले यही फोटो चाहियो भने गुगलमा छेउमा एउटा क्यामेराबाट सर्च गर्ने अप्सन देख्नुभयो हजुरहरूले। यो गुगलमा यहाँनिर हेर्नु त, गुगलमा गएर सर्च गर्नुभयो भने एउटा यो भन्ने क्यामेराको स्क्यान जस्तो अप्सन आउँछ नि।
हजुर।
अब मोबाइलमा गर्नुभयो भने यहाँ क्यामेरा खुल्छ, अनि यो फोटो यस्तो क्यामेरामा अन गरिदिनु त त्यही रिलेटेड फोटोहरू आउँछ कि।
ओके, भनेपछि सर अब फोटोलाई त्यो इलिप्सभित्र हाल्नलाई के अरे फोटो चाहिँ माथि हुनु पर्यो होइन त इलिप्स?
फोटो चाहिँ इलिप्सको माथि हुनु पर्यो, एक लेयर मात्रै माथि हुनु पर्यो है। फेरि धेरै माथि भयो भने नि, जस्तो कि हामीले यसको तलनिर क्लिप मास्क गर्ने हो नि त, तल कुन भाग छ कुन के छ त्यसमै मास्क हुन्छ कि।
हजुर।
फेरि टेक्स्ट छ भने टेक्स्टमै मास्क हुन्छ, जे छ त्यो फोटोको तल त्यसैमा मास्क हुन्छ कि।
अरू केही छ नबुझेको? टाइम सकिन लाग्यो है।
यो सबभन्दा लगभग
भोलि के को लागि, भोलि के को विषयमा सिक्ने त यसो भन्नु नि त ल।
तर त्यो अहिले तपाईँले त्यो के अरे ग्रेडियन्ट दिनुभएको थियो नि, त्यो ग्रेडियन्ट दिँदाखेरि त्यो अनि त्यो अहिले जुन काम गर्दै गरेको जुन लेयर छ नि आर्टबोर्ड, अनि त्यसमा गरेर गर्दाखेरि
हजुर हजुर हजुर। त्यसमा गर्ने होइन, ग्रेडियन्ट त यो ब्याकग्राउन्डमा जाने अनि ब्याकग्राउन्ड माथि न्यू लेयर लिने अनि बल्ल त्यसमा दिने।
त्यो भएर त्यो भएर रहेछ।
त्यो गर्नुपर्छ।
ब्याकग्राउन्डमा गएर एउटा न्यु लेयर, म त लेयरै नलिथेँ।
न्यू लेयर लिनुपर्छ।
यस्तो यस्तै।